गइसके। यो आउँदो देखमा यो बाटो पिच नभएमा यो पैसा चाहिँ कोल्याप्स हुने कुरा सुनिएको छ। अब बाटो कटान लगभग पुगेको छ, कुनै कुनै ठाउँमा होला, तर बाटो चाहिँ कन्टिन्यू काम हुन नसकेर रोकिरहेको छ। के कुराले रोकिरहेको छ यो चाहिँ अब हामी जनताले मात्रै खोज्न सकेनौँ। हाम्रा प्रतिनिधिहरू लगायत जसले पनि यो रिमुवाको जति पनि ग्रामीण विकासका बाटाहरू छन् त्यसलाई चासोको रूपमा सरकारले लिएर गरिदिँदा राम्रो हुन्थ्यो। दुईजनाले काम गरेको देखेँ बल्ल बाटोमा। यो हामीले धेरै पटक कराउँदा बल्ल चाहिँ अहिले दुईजना देखेको छु बाटोमा कति छन् है हेरौँ। यो काउले भन्ने क्षेत्र हो, काउले विद्यालयभन्दा माथि। यहाँ चाहिँ केसम्म सुन्न पाइयो भने यो सिमेन्ट राख्ने ठाउँ नभएर यो बाटोमा तिरपल ओढाएर राख्न परेको छ, जसले गर्दा चाहिँ हामीलाई धेरै घाटा हुने भयो भन्ने चाहिँ अपुष्ट कसैको समाचार हो है। तर ठेकेदारसित कुनै भेट भएको होइन, फेरि मेरो एउटा कुनै ग्रामीण व्यक्तिले गाउँको हाम्रो गाउँको दाजुले चाहिँ व्यक्त गर्नुभएको शब्द हो। अनि त्यस्तो पनि राम्रो भएन। यो सामाजिक सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो होइन, सबैले बुझेर गर्नुपर्छ, सबैले सम्पत्ति जोगाउनुपर्छ र कसैलाई पनि घाटा हुन हुन्न र काम कहिले पनि ढिला हुन हुन्न। गुणस्तरीय बनोस्, समयमै बनोस्, जसरी हुन्छ जनताले सुख पाउने काम बनोस् भन्ने कामना हो सबैको, त्यही अनुसार होस्। कोही कोही त बाटो पेलेर रेडी पनि छ। यहाँ केही मान्छेहरूले चाहिँ काम गरिरहेको देखेको छु। अब उहाँहरूलाई सोध्न मिल्छ कि मिल्दैन, मिल्छ भने अहिले सोध्छु है। यो वाल चाहिँ साइड वाल चाहिँ उठ्दो रहेछ। ओहो भाइहरू ठिक छ ठिक छ ठिक छ। ए म ल हाम्रै दाइहरू हुनुहुन्छ ल, सबै रिमेली पार्टी रहेछ।
सबै रिमेली
अनि यता के यो साइड चाहिँ काट्न नसकिया हो कि के भएर रोकिया?
यो काट्न नदिएर
माथि उसले चाहिँ नदिएको?
कहाँ हो र कमल सर? अङ्कल कमल स्थितिमा जति
सक्छु सक्छु मजाले सक्छु। ल जस माथि काट्न नदिनाले
काट्न नदियो भने उहाँले उठाउनु पर्यो।
ठिक छ।